हेलो, नमस्ते। को आयो?
ठुला।
को आयो?
माइली।
माइली आयो, जुवाई आयो, सबैले भेट्न आयो। ल, नमस्ते।
गाइस, गाडीले मलाई माप्दैन, कहिले पनि माप्दैन।
अहिले त एउटा पनि मातेको छैन।
अहिले त एउटा पनि मातेको छैन नि त।
खाएको ननिकालै भनेको सत्य थामो। मैले फेरि दबाई दिएँ नि त राम्रो खाले।
काठमाडौँ वाल्नेको के छ खबर भन्ने त्यो सोध्ने बस्छु।
काठमाडौँ वाली हो। यत्रो भएछ चुन्टे त, चुन्टे।
ठोकिन्छ होला यो।
रेस्लिङ ओ रेस्लिङ, कसको रेस्लिङ निक्ल्यो? ठङ भइन्छ।
गयो यहाँ। गयो गयो, के गयो? स्पेस नभएर नत्र मैले जाने कि। अब रश्मि मऱ्यो।
फेरि टाउको ठोकिन्छ अघि जस्तो। हल्ला नगर।
यो चाहिँ कताकति त झ्याल भयो नि त। रेस्लिङमा कताकति कहाँ हुन्छ त अनि? के गरेको यो?
हल्ला गरेर फुपू भदैनी रेस्लिङ खेलेर होइन मलाई, अनि यो मेरो आँखाहरू कस्तो भइरहेछ, सुन्निएर कस्तो अप्ठ्यारो महसुस भइरहेछ। हल्ला गरेको गरेकै छ अझै। यो रेस्लिङ हो क्या फुपू भदैनी के भन्नु।
कस्तोतिर त मलाई लुज।
ल गाइजहरू, यिनीहरू हल्ला गर होइन, म चाहिँ By.
तपाईँको भदैनीलाई। Hello, hello everyone, good morning, welcome back Susmita Hongjing Rai. अनि सुस्मिता होङजिङ राईको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, साथै हामी पनि एकदम सन्चै नै छौँ भनौँ होइन। अनि आज चाहिँ हामी पहाड जाँदैछौँ। अनि यता मेरो नाना हुनुहुन्छ। खोइ उहाँको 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 यो च्यानल चाहिँ अनि उहाँकोमा पोस्ट हुन्छ।
मोटी देखियो अलिक सुन्दै न। मोटी देखियो अलिक।
अनि स्टार्ट चाहिँ मैले गरिदिएको गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ हिँडिसकेका छौँ। अनि अहिले चाहिँ हामी छाता चोकमा आएको छौँ। अब मामा लिन आउनुहुन्छ मलाई चाहिँ, म चाहिँ बाइकमा जाँदैछु।
ओ केटा त बौला पो छ त साँच्ची।
अनि नाना चाहिँ अनि गाइज नाना र म चाहिँ छुट्नेवाला छौँ।
त्यो केटा त्यहाँदेखि हजुर
अब नाना चाहिँ गाडीदेखि जानुहुन्छ अनि म चाहिँ
त्यहाँनिरदेखि गाडी उँभो सरासरी जान्छ, कोदो फुट्नुपर्छ।
अब अनि अब गाडी यहाँ आउँछ अनि नाना यहाँदेखि गाडीबाट जानुहुन्छ, म चाहिँ त्यसपछिबाट बाइकमा जानेवाला छु।
हाई गाइज, फाइनली म चाहिँ घर आइपुगिसकेँ। अघि रेस्मिताले स्टार्ट गरेको थिएँ भिडियो होइन। अनि म चाहिँ बाजे बोजूलाई आउँदिनँ भनेको थिएँ, तर आमाले भनिसक्नु भयो, आमालाई नि नआउने भनेको देमाले पनि जानुभएछ। अनि म चाहिँ बाजे बोजूलाई भेट्न आइपुगिसकेँ। के गर्नु हुँदैछ देखाउँछु ल। मलाई बोलाइसक्नु भयो आमाले घरतिर। बाजे चाहिँ यहाँ पर हुनुहुन्छ। बाजे के छ खबर?
काठमाडौँ वाल्ने के छ भनेर म सोध्दै बस्छु।
ल नमस्कार।
काठमाडौँ वाल्नेको के छ खबर भन्ने त्यो सोध्ने बस्छु।
काठमाडौँ वाली हो। यत्रो भएछ चुन्टे त, चुन्टे। हेलो ऐ चुन्टे।
बाबा भन्नुहोस्।
देवा
ए अब त सन्चो भयो, फेरि गएन हेर्नु न।
आमा हुनुहुन्छ कि हुनुहुन्न?
ऊ तल छ, ऊ दाउरा लिनु गएछ।
कहाँ आमा?
के हो आँखा त रुएर रुएर
कति रोएको नि आयो भनेर होइन।
किन किन रोएको?
भोकिएपछि सुनिन्छु क्या, यो भोकियो खेतमा काम गर्दाखेरि सुनिन्छ चिसो।
खै
ए खालि चिसो लाग्छ क्या।
भित्रको सामानहरू बनाउन नि।
म त आएकै छुइनँ है। आएको छुइनँ, नआउने भनेको देवाले हतार सुनाएर सरप्राइज दिने भनेको सुनाउनुहुन्छ होइन?
ए आएको छु।
आएकै हो।
ए
बोजूलाई भेटेँ?
भेटेको छुइनँ।
माइली के गर्दैछ अरे माथि?
गाइस गाडीले मलाई माप्दैन, कहिले पनि माप्दैन।
अहिले त एउटा पनि मातेको छैन।
अहिले त एउटा पनि मातेको छैन नि देवा।
खाएको ननिकालै भनेको सत्य थामो। मैले फेरि दबाई दिएँ नि त राम्रो खाले।
ओइ
को हो यहाँभित्र? हेलो नमस्ते, को आयो?
ठुला
को आयो?
माइली आयो, जुवाई आयो, सबैले भेट्न आयो।
ओइ
ल नमस्ते।
सुन,
होइन भुँडी दुख्छ? भुँडी दुख्छ? पानी कहाँ दुख्छ? यहाँ माथि? ए तलतिर त्यो ग्यास बनेर हो। ऊ पानी खानुपर्छ, पानी।
ल
किन पेटीकोट मात्रै लगाएको?
देवा,
हामी आउँदैछ भनेर थाहा थियो?
म आएँ, म पनि आउँदैछु।
देवा पनि आउनुभयो।
हजुर आमा भेट भयो। अब माइली छोरी,
मैले मम्मीसँग भेट भएँ, फाइनली आइपुग्यो।
मम्मीको माइली छोरी
फाइनली दुईजना माइला छोरा, ए माइली छोरी र माइला ज्वाइँ इन्डियादेखि, माइली नातिनी र छोरा धरानदेखि।
माइली पनि आएको छ, माइली आयो, शिव आयो, हामी पाँचजना आएको। निको भइहाल्यो नि त्यो त, निको हुन्छ नि, भइहाल्छ।
के
रोशमी ल
ल
केही ल्याइन यसपालि त। होइन ल्याइन यसपालि, हामी यता आउन नै भनेको होइन।
बोजू कम्ता खुसी हुनु भएन बिचरा, बोजू बिरामी भइरहेको।
ए ल,
हामी आएपछि त्यति सोध्नु न, ठुलो नातिनी आउँदैछ भनेर थाहा थियो भनेर सोध्नु त।
ठुलो नातिनी आउँछ भनेर थाहा थियो?
कसले भन्नु?
कसले भनेको थियो? कसले भन्नु र? ए देखाउँदैन। ए यो लाउनु नि, ऊ हुन्छ के, जाडो हुन्छ फेरि।
ल आमा छोरी गफ गर्नु। गाइस हामी चाहिँ वास्तवमा चाहिँ म काठमाडौँमा थिएँ नि त, देवान इन्डियामा हुनुहुन्थ्यो। अनि यहाँ बोजू चाहिँ बिरामी पनि हुनुहुन्थ्यो। अनि
मान्छे गर्मीले
त्यहाँदेखि हामी चाहिँ आएको एक्कासी देवा देमा इन्डियादेखि आउनुभयो, म काठमाडौँदेखि, अनि माइली बहिनी र मामा धरानदेखि निस्क्यौँ।
भित्र बस्नु न भित्र।
के काम पर्छ त के भयो?
कोही ब्याङ्क चालु
रुन्ची
मेरोमा त किन रुनु?
गर्नु थियो, कोही ब्याङ्क बन्द गर्नु थियो।
यता हेर्नु त,
एउटा बारीको ब्याङ्कलाई बन्द गर्थेँ।
म जतिको त भ्रमण गरेको त संसारमा कोही छैन त।
किन?
यो इटेरीमा थियो,
फाइनली भेट भयो त, फाइनली भेट भयो त।
फाइनली भेट भयो त।
इटेरीमा थियो, त्यसलाई बन्द गरिदिएँ, धरानको चालु गरेर आएको।
मेरो यस
धेरै ब्याङ्क राखेर के गर्ने र? धेरै ब्याङ्क राखेर के गर्ने?
अगाडिको चाक चुट्टिरहेको छ र नदेखा न भनेको त्यो खुद्रा भइरहेको कति चुट्टी गयो, आपत्ता पनि निकाल्नु।
वेदर एकदम राम्रो छ, अघि भर्खरै पानी परे पनि अहिले चाहिँ।
नातिहरू के के गर्दैछ?
नातिनी वहीँ छ, जर्मनीमै छ, विदेशै छ।
सुजनले नै ल्यायो कि अर्को गाडी। मेरो दाल चाहिँ
अचार ल्याएको रहेछ माइलीले, कान्छीले।
ठुलाले
ए मैले ल्याइदिएको छु त्यो उसको।
ऊ धुले अचार चाहिँ माछा खान्छ भने त्यो बटुकोमा छ त्यति म त।
धुलेले खामा।
गाइस हामी चाहिँ यो मामाको मल्चिङमा चाहिँ, आमा र मामाको मल्चिङमा चाहिँ गोडमेल गर्दैछौँ होइन। देमा पनि इन्डियादेखि आएर गर्नुहुँदैछ।
नानाको भिडियो म चोर्नेवाला छु, यता हेर्नु है, भरे कपिराइट बसाउने भने बसाउने।
यो चाहिँ पुरै एउटा हात चाहिँ, एउटा हातले छुनु नै छुएको छैन, एउटा हातले उखालिरहेछ।
साँच्चै नाना, मेरो त्यो अर्को टिकटक छ नि, त्यो अलिकति त्यो भ्युज भयो नि त, त्यो 500 के भन्दा नि माथि गइरहेको छ नि त। हो त्यो आइडी त के भयो भने थोरै अर्को हरकत गऱ्यो भने नि पुरा त्यो गर्छ, मतलब निगरानीमा रहेछ क्या त्यो आइडी त, वार्निङ दिइहाल्यो अर्को टिकटक आइडी।
वाउ, सुनिहाल्नुभयो होला गुनासो होइन देमा?
हो, म चाहिँ अब घाँस काट्दैछु।
हाम्रो घाँस यति भयो, चारो यति भयो, अब उता भराउनु छ। अनि मल्चिङ चाहिँ यति मात्रै होइन, यति तल पनि छ। हजुर हजुर,
भात खाएर जानु भनौँ, अहिले हामी खानु।
खाना खाएर जानु न, हामी अहिले एकछिन आएर खान्छौँ। आमाले खाना खानु बोलाउनु, स्कुल जानुपर्छ नि त, यस्तो भइरहेछ,
बाजे बोजूलाई चाहिँ दिइराखे हुन्थ्यो कि,
दिनुहुन्छ होला।
हामी त अहिले
50,000 पनि कटेको पो छ त त्यहाँ।
यसमा चाहिँ यो केही लागेको छैन, अर्ग्यानिक कुखुराको सुली मात्रै। ला अब त्यो बिरुवा भाँच्यो भने फेरि अनि।
उठाइदिनुहोस् न म्याडम।
Okay ma'am. अनि हाम्रो सुन्तलाको बिरुवा पनि यत्रो यत्रो भइसकेछ होइन देमा?
यस्तो भएको
त्यस्तो त भयो त।
ल, म त नयाँ मान्छे हो, म चाहिँ यो खेतीमा नयाँ अहिले सुरु गर्दैछु, म त नयाँ हो।
म चाहिँ पुरानो हो, यो पनि नयाँ हो, म चाहिँ पुरानो हो। गाइस हामी चाहिँ गोठाला जाँदैछौँ। यहाँ पनि दुईवटा गोरुहरू छ अनि आँठाभित्र पनि अलिकति छरी बाँकी, अनि त्यही गर्दा गर्दै हिँडेको। यो चर ओट चरै गर्छ, हिँड्दैन। कहाँ चाहिँ सिधै। यो चुन्टे पनि यत्रो भएछ, अनि यसलाई घिनलाग्दो भएर यसलाई नुहाइदिनु पर्ने छ। अनि रेशमिता चाहिँ यसलाई नुहाउनुको लागि सेम्पू लिनु गइरहेछ। यसलाई हेर्नु नि, यसलाई यो चाहिँ हिँडेको हेर्नु नि, यसलाई ल हेर हिँडेको कसरी हिँड्छ। गोरु कहाँ पुगिसक्यो, यो यसरी हिँड्छ। ल हेर, हेर्नु हेर्नु हिँडेको हेर त, ल ल हेर यसरी हिँड्छ। अनि गोरु कहाँ पुग्यो भन्नु नि, आमामा सोचेकोमा भन्दा धेर छिटो कुदेर कहाँ पुगेको क्या, सोचेको भन्दा धेर पुगेको। बाफ्रे गर्मीले त्यहाँमाथि अब झन् मोटी छु होइन, अनि कुद्नु सक्दिनँ, बानी नै हराइरहेछ। झनै मात्र मरिन हौ रिस उठेर नि, यस्तो घिनलाग्दो भएको छ गर्मीले, जिउ त लथरक्क भिजिरहेछ। त्यसलाई गोरु छेक भनेको एकतिर छेक्छ एकतिर भाग्छ। गाई अलैँचीमा रोग आएछ, मरेछ अलैँची, अब के खाने होला यो सालदेखि। अनि यहाँ नि खेतहरू सबै चिल्लो बनाएछ, माथि भित्ता तास्दै रहेछ, बुइनी होला माथि। अनि भित्ता तासेर केस त ए के अरे सरी खेत त चिल्लो न चिल्लो बनाएछ। खेत जति चाहिँ सबै छिलेर केही छैन, कहाँ चराउनु होला, जङ्गलमा त लानु होला नि। पानी पिउँदैछ हेर्नु नि, म पनि पसेको छु खेतमा। यस्तो रमाइलो छ जिन्दगानी। बिउहरू यति ठुल्ठुलो भइसकेको छ, हाम्रो खेत चाहिँ पारी छ हौ। यहाँ हेर्नु नि, यहाँ ड्रामा हेरेको, बाफ्रे बाफ्रे। यो त सधैँ देखाइराख्ने हजुरहरूलाई त्यही हो। पानी पर्नु थाल्यो, छाता लिएन गोरुहरू, छाता प्लास्टिक केही पनि लिएको छैन। यो चाहिँ ड्रामा हेरेको कति दिनु जस्तो रिस उठ्छ हौ। म चाहिँ यति डुबी डुबी हिँडिरहेको छु, ऊ चाहिँ माथि डाँडा डाँडा हिँडिरहेको छ। अनि त्यहाँदेखि उतै निक्लिँदैन हौ, कम्ती गरम भएन। अब पानी परेर के गर्ने होला? लुगा उठाइदिन्छ, जुत्ता लुगा। गाइस हामी चाहिँ पल्लो खेतमा आइसक्यौँ हाम्रो। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ कसैले गर्दैन क्या खेत चाहिँ। अनि यो जति भित्र छिलेको छ नि यहाँदेखि यति हो, अब हाम्रो मात्रै हो क्या यो वरिपरि चाहिँ कसैले गर्दैन। नगर्नु भन्दा नि गर्ने अरे आमा। अनि गोरु पनि लिएर आएको यो चुन्टे यता हेर, यता हेर, त हेर्छु नि, क्युट थियो क्या पहिला त, हजुरहरूले पनि देख्नु भएको थियो मेरो भिडियोमा, क्युट थियो। अहिले त यस्तो घिनलाग्दो भएको छ कि। तर मसँग टाँसिन्छ, हेर्नु हेर्नु, मेरो प्यारो हो नि त यो, मेरो प्यारो छोला। हेर्नु नि त्यहाँ नक्कली राम्रो ड्रामा। गाई चाहिँ यहाँनिर रोपाइ हुन्छ, अनि म चाहिँ रोपाइ सकेर जाने हो, उनीहरू चाहिँ रोपाइ नगरी जाने अरे। अनि त्यही हो, सबैजनाले हेर्दै गर्नु होला, हाम्रो रोपाइ पनि हेर्नुपर्छ। अनि चुन्टे गोरुले कुदाएर मलाई कम्ती रिस उठेको छैन, मार्नु जस्तै रिस उठेको हौ। गाई हामी चाहिँ घर जान लागेको। अब कस्तो राम्रो फुल क्या यो। अनि जङ्गल चाहिँ यस्तो छ। अनि मौसम चाहिँ अहिले एक्कासी फेरि घाम लागिआयो। गोरु यहाँ छ एउटा, एउटा यहाँ छ। अनि यसले चाहिँ क्या अर्काको गोरुसँग जुधेर हेर्नु नि सिङ निकालेर, यसको त बेहोरै छैन, कस्तो भएछ ठुट्टे न ठुट्टे। ए रेस्मी त तल छ है, म चाहिँ यता छु। अनि अब हामी चाहिँ घर जान्छौँ। अनि घरमा गएर पनि थुप्रो काम छ। अनि त्यो साथीहरू सबैजनाले हेरेर इन्जोय गर्नुहोला मेरो न्यू ताजा भिडियोहरूलाई। त्यति नै। अब हामी चाहिँ घर जान्छौँ, सरासरी लागिहाल्यो बाटो। तँलाई मैले कति बेला जा भनेको?